नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, भ्रष्ट संसदीय व्यवस्था मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड।
सहकारी पीडितलाई न्याय दे, सहकारी मन्त्री राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, जनतालाई मार्ने सरकार राजीनामा दे, जनतालाई मार्ने सरकार राजीनामा दे।
सहकारी हो कि होइन साथीहरू? भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
कारवाही गर, कारवाही गर। हे अन्ध सरकार, हे बहिरो सरकार, हामीले कतिचोटि तिमीहरूलाई यो सरकारको नालायकीपन देखाउने, हामी पीडित भयो भनेर कतिचोटि भन्ने। त्यसकारण तिमीहरूको जब बुद्धि आएन, दिमाग छैन भने अब हाम्रो दिमागले तिमीहरूको दिमाग चलाउने हो। हामीलाई छोडिदेऊ त्यो सरकार, हामी तिमीहरूको भन्दा 10 गुणा राम्रो चलाएर देखाउँछौँ। पीडित बचतकर्ताहरूको
सहकारी पीडित मर्दा सडकमा आउन नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी पीडित मर्दै जाँदा सडकमा आउन नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी पीडितलाई न्याय दे। हे सरकार न्याय दे। सहकारी पीडित महासंघ जिन्दाबाद, सहकारी पीडित महासंघ जिन्दाबाद, सहकारी पीडित महासंघ जिन्दाबाद। ठग सहकारी सञ्चालक मुर्दाबाद, ठग सहकारी सञ्चालक मुर्दाबाद, ठग सहकारी सञ्चालक मुर्दाबाद। देशैभरिका सहकारी पीडित एक हौँ। भ्रष्टाचारीलाई संरक्षण गर्ने, पीडितलाई पीडा दिने नालायक सरकार चाहिँदैन। भ्रष्टाचारीलाई संरक्षण गर्ने, पीडितलाई पीडा दिने नालायक सरकार चाहिँदैन। भ्रष्टाचारीलाई संरक्षण दिने, पीडितलाई पीडा दिने नालायक सरकार चाहिँदैन। हे दलाल सरकार पीडितलाई न्याय दे। हे दलाल सरकार पीडितलाई न्याय दे। हतेरा बलराम अधिकारीलाई कानुनी प्रक्रिया अनुसार कारवाही गर।
त्यहाँले भर्खरै मात्रै अहिले सहकारी पीडितलाई समर्थन गरेर खालको भाषण गर्नुभयो।
परेर सहकारी पीडितहरूलाई अहिलेसम्म न्याय दिन सकिएको छैन। उहाँहरूको बचतकर्ताहरूलाई उहाँहरूको बचत फर्काउन सकेको छैन।
साँच्चै नेपालमा सहकारी पीडित ठगिएको हो त?
वास्तवमा सरकारी पीडितहरू मर्कामा छ।
भागेका सबै सहकारी पीडितहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ।
यो देश यस्तो अर्थतन्त्रको घाटामा पर्नु नै सहकारी ठगहरूबाट देशको अर्थतन्त्रलाई चाहिँ लिलाम गर्न पुग्यो।
त्यही भएर भनौँ, भ्रष्ट सरकार मुर्दाबाद,
देशका पीडितहरूका चाहिँ पैसाहरू विदेशमा लगेर जम्मा गरियो।
भ्रष्ट सरकार मुर्दाबाद।
देशका नेतृत्वहरू र उच्च चाहिँ के भन्दा व्यक्तित्वहरूले सहकारीको सञ्चित पैसाहरूलाई के भन्दाखेरि यहाँसम्म यो अर्थनीतिलाई एउटा बङ्गाएर नीति नियम जमाएर त्यो लुट्ने काम हो, जसले गर्दा देशको अर्थतन्त्र यो अवस्थामा आयो।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई कारबाही गर,
यसलाई सच्चिन सच्याउन अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूलाई हामीले के भन्न चाहन्छौँ भने अब यो अन्तिम अवसर हो, यो अवसर अन्तिम लास्ट एन्ड फर्स्ट अवसर हो।
सहकारी पीडितलाई कारबाही गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
यसलाई जनताका मागहरू, सरकारी पीडितका मागहरू होइन, र भूमि मान्छेका मागहरू र जो घटनामा संलग्न भएका छन्, भनौँ लाउडा काण्डदेखि लिएर एनसेल काण्डदेखि लिएर गिरिबन्धु टी स्टेट काण्डदेखि लिएर अब तपाईँको चाहिँ निर्मला हत्या प्रकरणमा दोष भएका अपराधकर्मी लगायत सबैलाई सम्बोधन गरेर क्रमशः तपाईँलाई डिजाइन बनाएर अगाडि बढ्नुहोस्।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, सहकारी पीडितलाई न्याय दे। त्यहाँ माथि हामीलाई हेरेर बसिरहनु भएका साथीहरू, तपाईँहरू पनि यही देशको जनता हो। यिनीहरूले सार्वजनिक सम्पत्ति निजीकरण गरेर देश बेचिरहँदा पनि हेर्दै बस्नुहोस्, र्यालीमा जुलुसहरू हेर्दै बस्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी, यो पार्टी त्यो पार्टी भनेर बाँडिँदै बस्नुहोस्।
होइन भने अब के भन्दा अब पहिला जस्तो छैन, भरमको खेतीले अब देश चल्दैन। त्यसले युवाको आवाज, गरिबको आवाज, सबैको आवाजलाई सम्बोधन गरेर एउटा रणनीति बनाएर देशलाई बनाउने मुद्दामा एउटा असल अभिभावक भएर यो सरकारले यो सडकको आवाजलाई भनौँ संसदमा लगेर अनुमोदन गरेर तत्काल व्यवस्था गरोस् भनेर हामीले यो चाहिँ आन्दोलनमा छेडेको हो।
साँच्चीकै देशको माया छ भने आउनुहोस्। आजै भ्रष्टाचारीहरूलाई हामीले सिंहदरबार घेरेर जनताको शक्ति प्रमाणित गर्दैछौँ। त्यही भएर माथि टुलु टुलु हेर्नुको ठाउँमा आज हामीहरूका साथ दिनुहोला। सहकारी पीडितलाई न्याय दे,
र हामीले चाहिँ श्रीलङ्का, अफगानिस्तान र चाहिँ के भन्दा बङ्गलादेश बनाउन चाहँदैनौँ, हामीले नेपाल बनाउन चाहन्छौँ।
सहकारी पीडितलाई न्याय दे।
हाम्रा नेताहरू सच्चेर देशका भएका भ्रष्टाचार र सरकारी पीडितहरूको सञ्चित रकमहरू खाएका ठगहरूलाई देशमा ल्याएर कानुनी कटघरामा उभाएर उनलाई न्याय दिनको लागि यो सडक आन्दोलन देशको आवाज पनि हो, हरेक पक्षको यो चाहिँ आवाज पनि हो।
नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद।
यसमा कुनै राजनीतिक गन्ध पनि छैन।
तर यो
अभियानका व्यक्तिहरू यसमा साथ समर्थन साथ अगाडि बढेको अवस्था पनि हो।
साथीहरू, आज हामी रसियन आर्मीमा भर्ती भएर यो देशको आफ्नो भविष्यको देखेर लड्न तयार छौँ।
हिजो अस्तिभन्दा आज धेरै ठुलो सङ्ख्यामा आन्दोलनकारीहरू आएको छ होइन?
तरै भ्रष्टाचारी दलालहरूका विरुद्धमा, सहकारी पीडकहरूको पक्ष पोषकहरूको विरुद्धमा आज हामीहरू लड्न तयार छैनौँ।
र हिजो अस्तिमा जसले आन्दोलन गरे उहाँहरू पनि यहाँ चाहिँ मिसिनु भएको छ। अब यो समग्र देशमा छुट्टा छुट्टै भएको आन्दोलन अब एकै ठाउँमा ग्यादरिङ हुने हो।
सबै एकै ठाउँमा हुन्छ।
सरकारले गर्दा यो देशलाई जोगाउनका लागि, सहकारी पीडितहरूले न्याय पाउनको लागि आज हामी सिंहदरबार घेर्नैपर्छ।
किन भन्दा यहाँ कुनैका वाद धर्म संस्कृति होइन, पहिला हामीले देश बचाउनु पऱ्यो नि त। देश बच्यो भने भले राजालाई राखौँला, राष्ट्रपति राखौँला, अब हिन्दू धर्म कायम गरौँला।
हेर्ने कि नघेर्ने?
अथवा देशमा दलीय प्रणालीलाई स्थापित गरौँला, तर देशै नरहने अवस्था भयो, देशै विसर्जन गर्ने अवस्था भयो भने त अब त सोच्नु पर्यो, हरेक नागरिकले सोच्नु पर्यो, हरेक जिम्मेवार व्यक्तिले सोध्नु पर्यो, हरेक प्रशासकले सोध्नु पर्यो, हरेक निजामती कर्मचारीले सोध्नु पर्यो, हरेक प्रहरीले सोध्नु पर्यो, हरेक चाहिँ व्यापारीले सोध्नु पर्यो, हरेक भुइँ मान्छेले सोध्नु पर्यो, हरेक पक्षमा तह र तकमा रहेका राजनीतिमा रहेका एमाले, काङ्ग्रेस, र चाहिँ माओवादीका कार्यकर्ताहरू जो समर्थन हुनुहुन्छ राष्ट्रको लागि त आवाजमा स्वरमा आउनु पर्यो।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई कारबाही गर, सहकारी पीडितलाई कारबाही गर। अब सुरक्षाकर्मी साथीहरूले हामीलाई रोक्ने प्रयत्न अवश्य पनि गर्नुहुन्छ, तर तपाईँ हामी सबै मिलेर भ्रष्टहरूको विरुद्धमा लड्नुपर्छ।
देशलाई बचाउने मुद्दामा अहिले वाद प्रतिवाद होइन, आस्था र सिद्धान्त होइन, पहिला देश बच्नु पर्यो।
त्यही भएर म प्रहरी जनता दाई भाइ भन्छु, तपाईँहरू भ्रष्टाचारी दाई भाइ भन्नुहोला।
सहकारीबाट ठगित भएर लघुवित्त पीडितहरू आत्महत्या गरेका मरेका उनीलाई न्याय दिनु पर्यो।
प्रहरी जनता दाई भाइ,
न्यायको दिने कसले भन्दा सरकारले हो। सरकार कान छ सुन्दैन, आँखा छ देख्दैन, र चाहिँ के छ भन्दाखेरि मुख छ बोल्दैन, कर्म हात छन् कर्म गर्दैन।
प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ।
त्यसैले असल कर्म गरेर देशलाई बचाउने मुद्दामा सहकारीबाट ठगिएका व्यक्तिहरूलाई, ठगहरूलाई कानुन रूपमा ल्याएर देशलाई एउटा भनौँ उँधो गति गएको अर्थतन्त्रलाई सबल गर्नको लागि यो चाहिँ सम्पूर्ण नेपालीहरूको, कुनै व्यक्ति विशेष होइन, सम्पूर्ण 3 करोड नेपालीको साझा आन्दोलन हो।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे,
यसमा नजर अन्धार नगरेर अहिलेका नेतृत्व सरकारलाई यही रोडैबाट हामी खबरदारी, ध्यान आकर्षण र जवाबदेही भएर समाधानको लागि अपिल पनि गर्न चाहन्छु।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई कारबाही गर,
भनेपछि अब नेपाली जनताले यस दलका विरुद्धमा चाहिँ आन्दोलन चर्काउँछन् र?
सहकारी पीडितलाई कारबाही गर।
अब के हो, अब यो पहिला जस्तो झुटमुटको भरमको खेतीले हुँदैन, अब यो निर्णायक आन्दोलन हो।
नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
उहाँहरूले के सच्चिने हो। हामीले चाहिँ बङ्गलादेश बनाउन चाहँदैनौँ, उहाँ लखेट्न पनि चाहँदैनौँ।
भ्रष्ट नेताहरू मुर्दाबाद,
सच्चिएर अब जनताका माग, जनताका समस्या, जनताका पीडाहरूलाई सम्बोधन गरेर एउटा असल अभिभावकको रूपमा भनौँ एउटा देशको सुशासन, देशमा सुशासन, दण्डहीनताको अन्त, भ्रष्टाचारको अन्त, यो पारिवारिक सरकारको अन्त्य बनाएर देशको जनता, देशले के चाहन्छ, जनताले के चाहन्छ, मुलुकले के चाहन्छ, माटोले के चाहन्छ, सिङ्गो धरतीले के चाहन्छ, सिङ्गो मानव जातिले के चाहन्छ, जनता नै के हुन् भन्दा हाम्रा भगवान् हुन् भनेर अब आत्मसमीक्षा गरेर यदि उहाँ अगाडि बढ्नु भएन भने उहाँलाई श्रीलङ्का बङ्गलादेशभन्दा हजार गुणा हजार गुणा चाहिँ अकल्पनीय चाहिँ एउटा के भन्दा क्षति बेहोर्नुपर्छ।
भ्रष्ट नेताहरू मुर्दाबाद। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे. जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। भ्रष्टहरू होसियार,
यो ध्रुव सत्य पनि हो।
धन्यवाद।
हामीले यो तपाईँको लोकप्रिय मिडियाबाट दिएको एउटा नागरिकको।
भ्रष्टहरू होसियार।
आज उपचारकै क्रममा एकजना मर्नु पर्यो, एकजना आत्महत्या गर्न बाध्य हुनु पर्यो। सोही कारणले गर्दा एकजुट हौ सबै सहकारी पीडितहरू आउनु। साथी हो, सबैजनालाई आज न्याय खोजेर न्याय दिने हो। अनि यो न्यायको लागि अब सबैजना यताबाट फेरि अब हामी माइती गर्छौँ। आउनु सबैजना, सबैजना आउनुहोस्, यताबाट आउनुहोस्। ए साथी हो, ल साथी हो, यताबाट आउनुहोस् सबैजना। ल सबैजना यता आउनुहोस्, सबैजना यता आउनुहोस्। ए सबैजना आउनुहोस्, सबैजना सबैजना सबैजना। हात हाल्ने होइन है, हात नहाल्नुहोस्, हात अन्याय नहोस्। हात हाल्यो भने, आज हात हालियो भने राम्रो हुँदैन। हामी माथि शान्त हुँदैछौँ, हामी शान्त होइन। भ्रष्टाचारीहरूलाई कारवाही हो, भ्रष्टाचारीहरूलाई हामी यहाँ गर्दैछौँ। भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन यहाँ। ए सबैजना, सबैजना शान्त हुनु, सबैजना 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 शान्त हुनु त। ओ साथी हो, अब माइती गरेनौ, माइती गर ल। ए साथी हो, माइती गरेनौ, माइती गर ल, सबैजना माइती गर। शान्त शान्त रहनु। ए एकछिन एकछिन, ए एकछिन एकछिन पर्नुहोस् त। यहाँ यहाँ गर। ए एकछिन एकछिन, म ए साथी हो, हाम्रो सबै साथीहरू यता आउनुहोस्। ए साथी हो, ए साथी हो, साथी हात हालौँ। ए साथी हो, साथी हो, हालौँ। साथी हो, हात नहालौँ, हात नहालौँ, हात नहालौँ, हात नहालौँ, हात नहालौँ। ए साथी, मैले हात नहालौँ एकछिन। प्रहरीले हात नहालौँ साथी हो, प्रहरीहरूले फेरि हामीलाई हात नहाल्नुहोस्। ए साथी सबै आउनुहोस्, सबैजना आउनुहोस्। एकछिन रोक्नु, एकछिन एकछिन रोको है, एकछिन रोको। यहाँ यहाँ यहाँ। ए साथी हो, साथी हो, एकछिन। हाम्रो गाडी कहाँ छ? कारवाही हुँदैन। ए साथी हो, मैले पनि आदेश दिन बाध्य हुनेछु है बेसाब, मैले पनि भन्न बाध्य हुनेछु। फेरि मैले अहिलेसम्म भनेको छैन, कन्ट्रोल गरिराखेको छु, कन्ट्रोल गरिराखेको छु, मैले कन्ट्रोल गरिराखेको छ। तपाईँहरूले धेरै उयो नगरौँ, कन्ट्रोल ए यो फोर्स हामीमाथि चाहिँ नलागे। सबैजनालाई मैले भनेको छु, कन्ट्रोल भएर सबै साथीहरू आउँ र सबैजना पीडितहरू माइती गर्छौँ, माइती गरेर हिँड्नुहोस्। सबैजना माइती गरेर हिँडौँ, सबैजना माइती गरेर हिँडौँ। सबले घेराउ गरौँ दायाँ बायाँबाट। ए ए ए ए ए ए ढुङ्गा नहाने, ढुङ्गा नहाने, ए ए ए ए ए साथी हो, साथी हो, ए साथी हो, मैले भनिरहेको छु अघिदेखि हो, हाम्रो साथीहरूलाई भनिरहेको छु, नचाहिने ठाउँमा
नगरौँ, यताबाट आऊ, यता,
ओइ यता आऊ, यता, नचाहिने ठाउँमा नगरौँ, अहिले होइन, ठाउँ अनुसार हुन्छ है साथी हो, प्लिज यता आऊ। तर प्रहरीलाई संयम हुन मैले आग्रह गरिरहेको छु, हाम्रो भिडलाई उक्साउने काम प्रहरीले नगरोस्, यसको जिम्मा यहाँको एसएसबीले लिनुपर्छ। मैले भन्दैछु, प्रहरीले भिडलाई उक्साउने काम नगरोस्, मैले भनिरहेको छु शान्तिपूर्ण तरिकाले। प्रहरी हेरिरहेको छु, मैले सम्हालिरहेको छु। तपाईँहरू उक्साउने होइन, मैले उक्साउन सुरु गरेँ भने आज जे पनि हुन्छ, मैले भन्दैछु। तपाईँहरू नउक्साउनुहोस्, धक्का नलगाउनुहोस्, बिस्तारै हुन्छ, बिस्तारै। म यहाँको नेतृत्व हो, मैले आदेश यो कुरा विचार गर्नुहोस्। ल सबैजना आउनुहोस्, बिस्तारै आउनुहोस्। सबै साथीहरूलाई मैले भनिरहेको छु, बिस्तारै नचलाउने बिस्तारै यो मिलाउँदैछौँ हामीले लगाऊ। सबै साथीहरू बिस्तारै तल आउँ, सबै तल आउँ, सबै तल आउँ। ल प्रहरीले खेल्ने काम नगरोस्, आफ्नो ड्युटी गर्नुहोस्, बाहिर मर्यादाभन्दा बाहिर नजानुहोस्, मैले भनिरहेको छु। ल सबै साथीहरू आउँ, हाम्रो साथीहरू आउँ, साउन्ड बक्स अगाडि सबै साथीहरू आउनुहोस्, हाम्रो साथीहरू आउनुहोस्, सबैजना सबैजना आउनुहोस्। ल जोसुकै पनि भन्दैछु, यहाँ हाम्रो पीडित पीडित बनेर नाटक गर्नेलाई पनि कुटिन्छ, विचार गरौँ। आगो भइसकेको छ यहाँ पीडा, पछाडि आउँ, यहाँ सबैजना पीडितहरू पछाडि आउँ, सबै सहकारी पीडित पछाडि जाउँ, सबैजना पीडितहरू, सबैलाई मैले पछाडि जाउँ भने सहकारी पीडित, भ्रष्टाचारका विरुद्धका पीडित सबैजना पछाडि आउँ, सबैजना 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 प्लिज, सबैजना। हामी सुरक्षित छैनौँ, सुरक्षित छैन। हामीमाथि दमन भइरहेछ, हामीमाथि दमन। देव खै देव, देव देव खै देव, देवलाई कसले लग्यो? अब यहाँबाट यहाँ ठिक छ, माइतीघर मण्डल होइन बाटो त देव देव श्रेष्ठ, ए सबैजनाले देवलाई हेऱ्यो। देव देव श्रेष्ठ खै श्रेष्ठ,
जुन तपाईँहरूले हेर्नुहुन्छ होला, जहिले पनि हामी भ्रष्टाचार विरुद्ध हामीले आवाज उठाइरहेछौँ।
देव श्रेष्ठ।
22-23 दिनदेखि हाम्रो आन्दोलन चलिरहेछ, थाहा छ होला हजुरहरूलाई।
ल सबै हाम्रो
त्यसकै अभियन्ता हो म, त्यही टिमको हो म।
ठिक छ, हामी यहाँबाट माइतीघर मण्डलासम्म जाउँ।
मेरो नाम अप्सना बानु, म त्यो टिमको अब
सबैजना सबैजना आउनु। ल देवजी यता आउनु। ओ देवजी, ओ देवजी यता। यहाँ जसरी अब यसका विरुद्ध लुट्नेहरूका विरुद्धमा अब हामी के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। यो ठगहरू र यी ठगलाई संरक्षण गर्नेहरूका विरुद्धमा अब नागरिकहरू चुपचाप बस्नेवाला छैनन्। समग्र नागरिक समाज अब यिनीहरूका विरुद्धमा यी ठगहरूलाई कारवाही गर्न अगाडि बढिसकेको छ। सबैजना पीडितहरू छिटो आउनुहोस् है। अब आज अधिकार खोज्ने गइयो भने न्याय पाइँदैन। सबैजना आउनुहोस्। सबैजनालाई मैले आग्रह गरिसकेको छु। माइतीघर मण्डला, माइतीघर नाराबाजी गर्दै माइतीघर मण्डला पुगौँ। सबैजना आफ्नो माग लिएर अगाडि बढौँ। सबैजनालाई मैले आग्रह गरिरहेको छु। साथीहरू दायाँ बायाँ छरिएका सबै साथीहरू तल आउनुहोस्।
सम्पूर्ण पीडित महानुभावहरूमा फेरि पनि नमस्कार टक्राउन चाहन्छु। हामी यसरी दिलो ज्यान दिएर म लडिरहेको छु। हामी म लगायत सम्पूर्ण दाजुभाइहरू यसरी आफ्नो ज्यानको बाजी राखेर हामी यसरी लडिरहँदा मैले आज के बिगारेको थिएँ होला, मलाई किन हान्यो यसरी? मेरो हातमा औँला भाँचिने गरेर हानिएको छ, खुट्टामा चोट लाग्ने गरेर हानिरहेको छ। यो देशको म सायद नागरिक होइन र यदि नागरिक छु भने आज मलाई किन यसरी दमन शोषण र यी हतियारका भकुवा कुकुरहरूले मलाई किन लट्ठी प्रहार गर्यो, किन मलाई लात हान्यो? मैले बिराएको केही पनि थिइनँ। सरकार त्यो सरकारलाई म बिग्रिन सक्छु। मैले के बिगारेको थिएँ? मैले के घरमा आएर के हात रोकेको थिएँ? यी भकुवा कुकुरहरूलाई कसरी परिचालित गरी? हे भगवान, यो नेपालमा देश भन्थ्यो, तर मलाई आज प्रश्न यो दिमागमा खलल आयो, यो देश सकिने राज्यको देशै रहेछ। आज अन्यायमा परेको जनतालाई मैले न्याय दिन्छु भनेर मैले के बिगारेको थिएँ? मैले देशभक्ति गरेको थिएँ। तर आज यिनै आमा बाबाहरूको आँसुलाई देख्न नसकेर मैले आज यी आमा बाबाको आँसुलाई
प्रहरीको लाठी खाएर तपाईँले सरकारको पैसा, सरकारले राखेको पैसा पाउनुहुन्छ त?
हामीले प्रहरीको लाठी खाने कुरा होइन, हामीले प्रहरीको लाठी पनि खाँदैनौँ। हामीले हिंसात्मक आन्दोलन पनि गर्न खोजेको होइनौँ, हामीले हिंसात्मक जुलुस गर्न पनि खोजेको होइनौँ।
राष्ट्रको प्रहरी भए यस्तो हुन्थेन होला सायद।
त्यही भएको कारणले हामी
देशको राष्ट्रको प्रहरी भए यस्तो गर्दैन, दमन गर्दैन। राष्ट्रको प्रहरी हुनु पर्यो।
के हो, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। हामी सिंहदरबार नजिक पुगिसकेका छ, हामी कोही पनि पछाडि हट्दैनौँ र हामी प्रहरीलाई अनुरोध गरिरहेका छौँ, कृपया प्रहरी दाजुभाइ दिदीबहिनीहरू तपाईँले हाम्रो बाटो अगाडि टाल्दिनुहोस्। सिंहदरबार अगाडिसम्म हामी पुग्ने भनेका छौँ। हामीलाई चाहिँ यहाँ रोक्ने कोसिस नगरियोस्, यहाँ रोक्ने कोसिस नगरियोस्। सबै साथीहरूलाई म अगाडि आउन अनुरोध गरिरहेको छु। सबै साथीहरू कृपया अगाडि आइदिनु होला, सबै साथीहरू अगाडि आइदिनु होला।
रहेको छ। युवाहरू अगाडि बढ्न खोजिरहेका छन्।
दाजुभाइ दिदीबहिनीहरू कृपया तपाईँहरूको बाटो उतापट्टि छ,
यहाँबाट भएन, झगडा भइरहेको यहाँ देखिँदैन
अब त देखिन्छ। उता नि ठाउँ छैन, अब प्या भयो।
आइजी सरलाई पनि आउनुहोस्। अब जिब्रो हामीले थुन्ने हो, थुन्ने बेला अब हामी सबै मिलेर आएको छ। प्रहरीको जिब्रो थुन्छु भन्ने सञ्चार मन्त्री कसको सुरक्षामा छ? अब विचार गर, बोल्नुभन्दा अगाडि हेक्का रहोस्। ए सरकार, अब जनता जागिसके। अब जनता जागे हो कि होइन? जनता के गरे? जागिसके। जनता के गरे? सम्पूर्ण जनता एक हौ। ठगको अन्त्य हुने बेला आयो, हो कि होइन साथी हो? भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
कारवाही गर, कारवाही गर। हे अन्ध सरकार, हे बहिरो सरकार, हामीले कतिचोटि तिमीहरूलाई यो सरकारको नालायकीपन देखाउने, हामी पीडित भयो भनेर कतिचोटि भन्ने।
त्यसकारण तिमीहरूको जब बुद्धि आएन, दिमाग छैन भने अब हाम्रो दिमागले तिमीहरूको दिमाग चलाउने हो। हामीलाई छोडिदेऊ त्यो सरकार, हामी तिमीहरूको भन्दा 10 गुणा राम्रो चलाएर देखाउँछौँ। पीडित बचतकर्ताहरूको 1% पनि तिमीहरूले बचतबाट छुटाउन सके थुक्क सरकार, कति लाज मर्दो सरकार हो भन्नुहोस् त।
दलालहरू होसियार, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद। जनताहरू एक हौ।
यहाँ सबैजना एकदमै यो जति पनि साथीहरू दायाँ बायाँ हुनुभएको छ सबैजना एकबद्ध एउटै लाइनमा हुनुहोला र दायाँ बायाँबाट हेरिरहनु भएको छ जो जो युवा युवतीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब यसमा आउनुहोस्। तपाईँहरूको भविष्य सुनिश्चित गर्न अब सबै आन्दोलनमा उत्रिन जरुरी छ। अघि जसरी अर्जुन भाइले भने जसरी युवाहरू रसियन आर्मीमा युक्रेनमा गएर मर्न तयार छन्, तर आफ्नै देशमा हक र अधिकारका लागि लड्न तयार किन छैनन्? किन हामीले अरूलाई अरबौं खरबौं रुपियाँ लुट्न दिइरहेका छौँ? अब यिनका विरुद्धमा लडेर हामी यही आफ्नै देशमा आफ्नै भूमिमा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ। यो कुरो युवाहरूले राख्नुहोस्। तपाईँहरू दिनभरि आफ्नो जागिरी जब नपाएर, जागिरी भए पनि चित्त बुझ्दो नभएर आज विदेश हुनुपर्ने बाध्यता छ। आज अर्को कुरा म के भन्न चाहन्छु भने भर्खरै मात्र यो देशका शासकहरूले सुरक्षाकर्मीलाई उनीहरूले के सोच्छन्? आफ्नो दास सोच्छन्। यो दासीपनाबाट बन्द गराउनुहोस्। अब तपाईँ हामी मिल्नुपर्छ। यिनीहरूले जसरी तपाईँको प्रमुखलाई जसरी जिब्रो थुत्छु भन्ने आँट गरे, त्यसरी अब तपाईँहरूले पनि जनताको छातीमा गोली होइन, जनताको शरीरमा लट्ठी होइन, अब तिमीहरूको छातीमा गोली र तिमीहरूको शरीरमा बाटा बर्साउँछौँ भनेर त्यतातिर फर्किनुहोस्। अनि मात्र यो देश बन्छ। हो कि होइन साथी हो? अनि मात्र बन्छ देश। देश बनाउनका लागि तपाईँ हामी एकबद्ध हुनुपर्छ, एउटै आवाज बन्नुपर्छ। यो देश भ्रष्टाचारीहरूले सकिसके, यिनीहरूले लगेर विभिन्न देशमा खरबौं रुपियाँ थोपारेर राखेका छन्, तर यहाँ एउटा नागरिक औषधि खान नपाएर छटपटिएर मरिरहेको छ। यही सहकारी पीडित औषधि नपाएर छटपटिएर मरेको छ। तर यी सरकारलाई कुनै पनि वास्ता छैन, मतलब छैन। जनता मरोस् कि सिद्धियोस्, प्रत्येक दिन दुर्घटना भइरहेका छन्, तर न त कुनै चेक जाँच छ, न एउटा समिति बन्छ, त्यो समितिले एउटा प्रतिवेदन बनाउँछ, एउटा बाक्समा त्यो प्रतिवेदन बन्द गर्ने बाहेक अरू केही काम हुँदैन यो देशमा। उल्टो तलब भत्ता दिनका लागि आफ्ना कार्यकर्ता पाल्नलाई यो देशमा समिति बन्छ साथी, हो कि होइन ल भन्नु? त्यसैले अब भ्रष्टाचारीहरू लखेट्नुपर्छ, भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, युवाहरूले यो देश चलाउनुपर्छ। दायाँ बायाँ रहेका सबै आउनुहोस्, आउनुहोस्, भ्रष्टाचारका विरुद्ध, सहकारी ठगका विरुद्ध, विभिन्न ठगका विरुद्ध फाँसी दे।
फाँसी दे। भ्रष्टाचारी मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। भ्रष्टाचारीलाई फाँसी दे, नेपाली एक हौ, सम्पूर्ण जनता एक हौ, सम्पूर्ण जनता एक हौ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
वरिपरि बसेर जतिले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यो आन्दोलनमा साथ दिनुहोला। तपाईँकै दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी सबैजना सहकारी लघुवित्त ब्याङ्किङबाट पीडित छन्। तपाईँहरू हेरेर नबस्दिनु होला, यो आन्दोलनमा साथ दिनुहोला। आज कसैलाई गाह्रो पर्दा हजुरले साथ दिनुभयो भने भोलि हजुरलाई गाह्रो पर्दा पनि सबैले साथ दिनेछन्। सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन। तरकारी बेचेर जम्मा गरेको रकम फिर्ता गर, जनता लुट्न पाइँदैन। यस्तो सरकार चाहिँदैन। बचत रकम फिर्ता गर, झुटो सहमति चाहिँदैन। सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर, सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
जति पनि हाम्रा अध्यक्षज्यू संयोजकज्यूहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरूले भोलिन्टियर एकदमै यहाँ दायाँ बायाँ भएका सबैजना दायाँ बायाँ हिँड्ने होइन। आज पानीको लागि यो पानी पर्यो भनेर तर्सिने होइन, आज अधिकार खोज्ने दिन हो। त्यसैले सबैजना तल आउनुहोस् है, दायाँ बायाँ हुने होइन। साथीहरू दायाँ बायाँ भयो भने 101 दिन त भयो, 202 दिन हुँदा पनि हामीले न्याय पाउँदैनौँ। त्यसैले आज अन्तिम न्याय खोज्ने दिन हो, त्यसैले सबैजना तल आउनु होला। हस् त।
हामी सबैजना कृपया अगाडि हातै माला लगाउँ, हातमा हात समातेर अगाडि चाहिँ हामी एउटा फर्स्ट गियरमा बसौँ र बिस्तारै हिँडौँ। हात समातौँ, सबैले हात समातौँ है, हात समातेर यो हातभन्दा अगाडि कसैलाई पनि जान नदिउँ र यो रोडैभरि छरिएर बस्न अनुरोध गरिरहेको छु। जो जो छेउमा हुनुहुन्छ कृपया, यो तपाईँ सबैको आन्दोलन हो, तपाईँका दाजुभाइ दिदीबहिनी पनि सहकारीका पैसा फसिएको छ होला, हेरेर बस्नुभन्दा पनि यो आन्दोलनमा सरिक हुन अनुरोध गरिरहेको छु। नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, सहकारीको पीडितलाई न्याय दे।
ओ साथीहरू, यो सबै रोक्ने है त्यहाँ, अहिले रोकेर यता अगाडि आउँ। भोलिन्टियर साथीहरू जाउँ त त्यहाँ, सबैजना सबैजना आउनुहोस्, सबैजना सबैजना यता आउनुहोस्, सबैजना सबैजना साथीहरू सबैजना आउनुहोस् त, सबैजना। ल त्यो गाडीलाई माथि ल्याउनु भने त्यो गाडीलाई अनि केही हामी त माथि आउनु पऱ्यो नि त। सबैजना आइदिनु
छ नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद।
है।